टासीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशीलजी, नमस्कार।
नमस्कार। हजुर नमस्कार।
हजुर
अनि अब तपाईँहरूले हामीलाई अघि खबर गर्नुभएको थियो, हामी यो अभियानसँग जोडिएर काम गर्न चाहन्छौँ। अहिले पछिल्लो समय झन् बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपले गर्दाखेरि धेरै व्यक्तिहरूलाई यसले थुप्रै समस्या सिर्जना गरिरहेको छ। ती समस्या समाधान गर्नको लागि हामी जोडिन चाहन्छौँ भन्नुभएको थियो, होइन राजेन्द्रजी?
हजुर
ल अब यहाँले कस्तो खालको सहयोग गर्न खोज्नुभएको हाम्रो अभियानसँग जोडिएर स्पष्ट पारिदिनुहोस् न।
हजुर हजुर, मैले सुन्दैछु। हस् सुशीलजी, धन्यवाद तपाईँलाई चाहिँ। तपाईँको अभियानसँग हामी एउटा हाम्रो फ्यामिली, एउटा लोगेगर फ्यामिली छन्, लोगेगर फ्यामिली न्युयोर्कमा बसिरहेको छ। हामीले तपाईँको अभियान थ्रुबाट तपाईँसँग हामी अलिकति अब सबभन्दा समस्या कहाँ छन् अहिले तात्कालीनलाई चाहिँ कस्तो किसिमको समस्या भइरहेको छ, त्यसको लागि हामी 10-15 लाख जति अहिले तात्कालीन हामी सहयोग गर्नलाई तयार भइरहेको छु। तर अलि छिटो फटाफट जहाँ हामीले चाहिँ फटाफट चाहिँ सहयोग गर्न सकिन्छ त्यसको लागि तपाईँहरूको अभियानबाट हामी त्यो सहयोग गर्न तयार छौँ।
भनेपछि यहाँहरू तपाईँहरू आफै यस्ता समस्या परेको ठाउँमा हाम्रो अभियान मार्फत जानुहुन्छ र त्यहाँ सहयोग पुर्याउनुहुन्छ, हाम्रा सहयोगी हातसँग जोडिएर जानुहुन्छ र सहयोग गर्नुहुन्छ, होइन त?
हजुर हजुर, त्यही हो, हजुर त्यही हो।
अहिले तपाईँले के भन्नुभयो, 10 देखि 15 लाखसम्मको सहयोग तपाईँहरूको समूह मार्फत अहिले गरौँ। अनि
हजुर
हजुर भन्नुहोस् त, अहिले कति 10 देखि 15 लाख भन्नुभयो?
हजुर, अहिले तात्कालीनले हामीले चाहिँ अहिले तात्कालीन हामी 10-15 लाख खर्च गर्ने के अरे सहयोग गर्नलाई तयार छु। अब भविष्यमा तपाईँहरूको चाहिँ अभियानबाट।
हजुर, अब यसो गरौँ राजेन्द्रजी, टासीजी, के गरौँ भने तपाईँहरूले 10-15 लाख यो रकम हामीलाई दिनु पर्दैन, हामी त्यो रकम तपाईँहरूको लिएर अरूलाई बाँड्ने हाम्रो अभियान पनि होइन। तपाईँहरू एउटा सहयोगी हातको रूपमा हामीसँग जोडिनुहोस् र जसरी हाम्रा अरू सहयोगी हातहरूले सहयोग गरिरहनु भएको छ, ठाउँ ठाउँमा गएर उहाँहरूले सामग्रीहरू र उहाँहरूका सहयोग सामग्री आवश्यकता अनुसार दिइरहनु भएको छ, त्यसै गरी तपाईँहरूले प्रयत्न गर्नुहोला र तपाईँहरू जान नसक्नु भएको ठाउँमा हाम्रा अन्य सहयोगी हातहरूले पनि तपाईँहरूसँग हातेमालो गर्नुहुनेछ। त्यसरी गरौँ, यहाँहरूले रकम हामीलाई दिने र हामीले लिएर अरूलाई बाँड्नेतिर नजाउँ कि तपाईँहरू आफैले समस्या परेको ठाउँमा हामी जानकारी गराउँछौँ यहाँहरूलाई र त्यसै गरी एउटा सहयोगी हातको रूपमा तपाईँहरू हामीसँग जोडिएर काम गर्दा के हुन्छ राजेन्द्रजी?
हजुर त्यही हो, सबभन्दा चाहेको त्यो हो। अहिलेको परिस्थितिमा यो कोरोना भाइरसको प्रब्लम, अहिले यो बाढी पीडितको प्रब्लम, कुन कुनमा समस्या छ, कुन कुनलाई एकदम आवश्यकता छ, त्यसको लागि तपाईँहरूकै अभियानबाट चाहिँ हामी समन्वय गरेर हामी जान्छौँ। त्यसमा तपाईँले जो सल्लाह दिनुहुन्छ त्यही अनुसार हामी सहयोग गर्न तयार हुन्छौँ।
हुन्छ। अब अहिले पछिल्लो समय बाढी पहिरोबाट 11 जिल्ला प्रभावित भइसकेको छ, भविष्यमा थप यस्ता समस्या आउँछन्। अहिले पछिल्लो समय हामीलाई औषधि उपचारको अभाव भएको, औषधि उपचार गर्न नसकेका खबरहरू आइरहेका छन्। ती ती क्षेत्रमा सहयोग गर्न सकिन्छ। राजेन्द्रजी, समन्वय गरौँ र सहयोगका लागि सहयोगी हात अगाडि बढाउँ। त्यसका लागि हामीसँग पहिलेदेखि काम गरिरहनुभएका, सक्रियतापूर्वक लागिरहनुभएका सहयोगी हातहरूले पनि यहाँहरूसँग हातेमालो गर्नुहुनेछ। त्यसो गरौँ, हुन्न?
हजुर हजुर, त्यही हो, हामीले चाहेको पनि त्यही त हो नि। अब अहिलेको स्थितिमा जुन चिजलाई पनि जुन ठाउँमा घाउ भएको छ त्यसलाई अलि धेर थोर के मलम लगाउन सकिन्छ, त्यो हाम्रो लागि धर्म हो। त्यो गर्न हामी चाहन्छौँ। तपाईँको जुन अभियानबाट हामी अब खुसी हुन्छौँ त्यसमा।
हुन्छ। टासीजी केही भन्न चाहनुहुन्छ?
हजुर, अब भन्नु के छैन हजुर, राजेन्द्रजीले भनिसक्नु भएछ पुरै, यो त्यही हो हजुर।
हजुर
हुन्छ। ल, हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ तपाईँहरू दुवैजनालाई र तपाईँको समूहलाई पनि। राजेन्द्र ठकुरी मुस्ताङबाट, होइन त, मुस्ताङबाट राजेन्द्र ठकुरी, टासी गुम्बो गुरुङ, हामी दुवैजनालाई धेरै धेरै आभार र धन्यवाद भन्न चाहन्छौँ है त।
हस्, धन्यवाद हजुर।
हजुर, thank you, धन्यवाद हजुर।
हस्, धेरै धेरै धन्यवाद छ। मुस्ताङबाट राजेन्द्र ठकुरी अहिले बौद्धमा बस्दै आउनुभएको छ। त्यसै गरी टासी गोम्बु गुरुङ हुनुहुन्छ, उहाँ स्वयम्भूमा बस्दै आउनुभएको छ। हाम्रो यो अभियान देखेर हाम्रो कार्यालय खोज्दै आउनुभयो आज साँझ र उहाँहरूले हामी तपाईँसँग, तपाईँको अभियानसँग जोडिएर काम गर्न चाहन्छौँ, करिब 10 देखि 15 लाख रुपियाँको सहयोग अहिले तत्कालीन अवस्थामा गर्न चाहन्छौँ भनिसकेपछि हामीले भन्यौँ त्यो रकम हामीलाई दिएर हामीले अरूलाई बाँड्नेतर्फ हामी लाग्दैनौँ, हामी कुनै राहत कार्यक्रम गरिरहेका छैनौँ, हामी छिमेकीले छिमेकीलाई सहयोग कार्यक्रममा अभियानमा हामी छौँ। त्यसकारण तपाईँको रकम अब आवश्यकता परेको ठाउँमा हामी भन्नेछौँ, यो ठाउँमा आवश्यकता छ, तपाईँहरू जान सक्नुहुन्छ, जान सक्ने ठाउँमा तपाईँहरू जान सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ र जान नसक्ने ठाउँमा हाम्रा सहयोगी हातहरूले हातेमालो गरेर तपाईँले दिनुभएको सहयोग त्यहाँसम्म पुर्याइदिनुहुन्छ। म त्यसरी जाउँ भनेपछि उहाँहरू हामीसँग सहमत हुनुभएको छ र यो तरिकाबाट उहाँहरू जोडिनु भएको छ। सहयोगी हातको रूपमा नयाँ सहयोगी हातहरू हामीसँग जोडिने क्रम जारी छ र उहाँहरू यसरी जोडिनु भएको छ। राजेन्द्र ठकुरी र टासी गुम्बु गुरुङ उहाँहरूले अहिले तत्कालीन अवस्थामा 10 देखि 15 लाख बराबरको सामग्री सहयोग गर्छौँ हामी भन्नुभएको छ र हामीले यसको दायरालाई बढाउनु पर्ने अवस्था छ। गाउँ गाउँ, टोल टोल, जिल्ला जिल्लामा यसरी छिमेकीले छिमेकीलाई सहयोग गर्ने, टोलवासीले टोलवासीलाई सहयोग गर्ने खालको हाम्रो पद्धति, जीवन दर्शन र जीवन पद्धति थियो। यसको पुनर्जागरण गर्नुपर्ने अवस्था देखिएको छ।